विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी सम्पूर्ण विश्वासी मण्डली मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ र हामी विश्वास गर्दछौँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक प्रभु येशू ख्रीष्टको नाउँमा हामी सबैजना विश्वास गरिराखेका छौँ। मण्डली विश्वासी मित्रहरू, हामीमा एकदमै हर्षको दिन, खुसीको दिन, उमङ्गको दिन, साथै प्रभु येशू ख्रीष्टको बडा दिन र उहाँको जन्मोत्सवको अवसरमा सबै विश्वासी मण्डली मित्रहरूसँगको सहकार्य, साझेदारी र परमेश्वरको महिमा अनि प्रशंसामा जुटिराखेका छौँ। सबैजनालाई प्रभु येशू ख्रीष्टको जन्मोत्सवको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। मण्डली विश्वासी मित्रहरू, हरेक मङ्गलबार अनि हरेक शुक्रबार हामी नियमित रूपमा आइराखेका छौँ। अहिले कुनै समस्या अनि कुनै कारणवश हामी यहाँहरूको माझमा नियमित मङ्गलबार र शुक्रबारको प्रार्थनामा केही समयको लागि उपस्थित हुन सकेका छैनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। मण्डली विश्वासी मित्रहरू, हजुरहरूको पनि कुनै न कुनै प्रार्थना विषयहरू हुन सक्छन्। यदि तपाईँहरूको जीवन, स्वस्थ परिवार अनि आफन्त, यात्रा, काम कुरा र आफ्नो सम्पूर्ण रोजगारीको लागि हरेक किसिमका तपाईँहरूको जुन किसिमको प्रार्थना विषयहरू छन् ती सबै प्रार्थना विषयहरू तपाईँहरूले चाहनुहुन्छ भने, आफ्नो पर्सनल प्रार्थनाहरू चाहनुहुन्छ भने पनि हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रार्थना विषयहरू लेखेर वाट्सएपमा पठाउन सक्नुहुनेछ। मण्डली विश्वासी मित्रहरू, सबैमा क्रिसमसको शुभकामना। येशूको जन्मदिनको खुसियाली तपाईँ, तपाईँको परिवार, तपाईँको आफन्तमा हर समय रहिरहोस्। रमाउनु छ येशूको नाउँमा हामी रमाउँ, येशूलाई उचालौँ। येशूको नाउँमा हामी सबैजना विजय हुनुपर्दछ। येशूको जस्तै विजय तपाईँ हुनुहोस्। तपाईँको परिवारमा, तपाईँको आफन्तमा परमेश्वरले प्रशस्त सहायता गर्नुभएको होस्। आज येशूको नाउँमा शैतानले हारेको दिन, आज येशूको नाउँमा शैतान हराएको दिन, आज येशूको नाउँमा शैतानका सम्पूर्ण परीक्षाहरू फेल भएको दिन, आज तपाईँ पनि शैतानले विभिन्न योजनाहरू ल्याएको छ भने दुष्ट शैतानलाई हकार्नुहोस् अनि प्रार्थनामा निरन्तर समय बिताउनुहोस्। शैतानको हार येशूको जितको विषयमा आज हामीले प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त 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 गरिकन आशिष, अनुग्रह, स्वस्थ आरोग्यता राख्नुभएको होस्। सबैलाई फेरि पनि क्रिसमसको शुभकामना। मण्डली विश्वासी मित्रहरू, मत्तीको पुस्तक 1 अध्यायको 28 पददेखि 25 पदसम्म हामीले हेऱ्यौँ भने जहाँ चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सवको विषयमा अथवा येशू ख्रीष्टको जन्मको विषयमा यहाँ लेखिएको हामीले पाउँदछौँ। जब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पर्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो विचार गर्दै थिए, सपनामा परमप्रभु दूत देखा पर्नुभयो र उनलाई भन्नुभयो, यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर, नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै कुरा भएका हुन्। हे कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र जन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाम येशू राखे। हालेलुया, प्रभुको महिमा भएको होस्। यहाँ चाहिँ साँच्चैकै भन्दाखेरि आज मत्तीको पुस्तक 1 अध्यायको हामीले 23 पदमा हेऱ्यौँ भने, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, प्रभु येशू तपाईँसँग हुनुहुन्छ अनि परमेश्वर तपाईँसँग, तपाईँको परिवारसँग, तपाईँको हृदयमा, तपाईँको आफन्तमा, तपाईँको छिमेकमा, तपाईँको परिवारमा पनि परमेश्वर हुनुहुन्छ। अनि तपाईँले आज उनै इम्मानुएल जो चाहिँ परमेश्वर हामीहरूसँग भन्ने शब्दलाई व्याख्या गरिएको छ। हामी परमेश्वरसँगको यात्रामा छौँ, परमेश्वरसँगको उपस्थितिमा छौँ अनि परमेश्वरसँगको साझेदारीमा छौँ भने पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर जो चाहिँ हुनुहुन्थ्यो, हुनुहुन्छ र फेरि पनि हुन आउनुहुनेछ। अनन्त परमेश्वर, अनन्तताका परमेश्वर, जीवनदाता, मुक्तिदाता, उद्धारकर्ता अनि संसारको सम्पूर्ण कुराबाट हामीलाई छुटकारा दिइकन स्वर्गीय वैभवमा हाजिर गराउनलाई, स्वर्गीय वैभवमा आफ्नो समीपमा लैजानलाई, आफ्नो दाहिने बाहुली र आफ्नो छत्र छायामा राख्नलाई प्रभु येशू ख्रीष्टको यो संसारमा जन्म भएको हो। मण्डली विश्वासी मित्रहरू, हजुरहरूले पनि मत्तीको पुस्तक 1 अध्यायको 18 पददेखि 25 पदसम्म निरन्तर हेर्नुभयो र लुकाको पुस्तक 1 अध्यायको हजुरहरूले चाहिँ नि लुकाको पुस्तक 1 अध्यायको 26 पदमा हेर्नुभयो भने यहाँ चाहिँ आनन्दको वचन पाउनुहुनेछ हैन। छैटौँ महिनामा परमेश्वरको गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटीसँग गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाम मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। हालेलुया। लुकाको पुस्तक 1 अध्यायको 28 पदले पनि भन्दछ, स्वर्गदूतहरू अनि उनीहरू कहाँ गएर भनेका छन्, हे कृपा पात्र, तिमीलाई अभिवादन छ, परमप्रभु तिमीसँग हुनुहुन्छ। आज साँच्चीकै मत्तीको पुस्तकले भनेको जस्तै अनि लुकाको पुस्तकले भनेको जस्तै परमेश्वर तपाईसँग हुनुहुन्छ अनि परमेश्वर तपाईसँग हुनलाई र परमेश्वर तपाईसँगको सहयात्रामा निरन्तरता दिनलाई आज प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभएको हो। प्रभु येशू ख्रीष्ट हाम्रो बीचमा उपस्थित हुनुभएको हो। आउनुहोस्, प्रार्थनातर्फ लागौँ। सबैजनाले उनै परमेश्वरलाई धन्यवाद दिउँ। सबै कुरामा परमेश्वरको महिमा होस्। क्यारोल खेलिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। सङ्गति जाँदै गर्नुभएका दाजुभाइ दिदीबहिनीलाई प्रशस्त आशिष दिनुभएको होस्। येशूको जन्मदिनमा शुभकामना आदान प्रदान गर्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। वृद्ध बुवाआमा, अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू अनि अप्ठ्यारोमा पर्नुभएका विधवा दिदीबहिनीहरू, निकै सङ्कष्ट र अप्ठ्यारो परिस्थितिमा आफ्नो समय गुजार्नुभएको सम्पूर्ण मानवरूपी मित्रहरूलाई, मण्डलीहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। Hallelujah. In the name of Jesus Christ, Holy Spirit, शिखा रिबा मारा काबा एका राबालाबा सान्दा राबाला। स्वर्ग र पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ जस्तो अरू कोही छैन अनि को छ र हामीलाई यो संसारमा अनि हामीलाई यो गहिरो प्रेमले आफ्नो हृदयमा राख्न सक्ने अनि हाम्रा सबै कुराहरू बुझ्न सक्ने र हाम्रो पुकारा सुन्न सक्ने अरू कोही थिएन प्रभु। आज जब तपाईँ परमेश्वर त्यो दाउदको सहरमा जन्मिनुभयो, आज कन्या मरियमको गर्भबाट तपाईँ परमेश्वर इम्मानुएल जन्मनुभयो। आज तपाईँ परमेश्वरको जन्मसँगै तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे स्वर्ग अनि पृथ्वीको मालिक, जिउँदो अनि जीवित, दयालु, आशिष र अनुग्रह, कृपालु, दयालु परमेश्वर प्रभु येशू, हामी तपाईँलाई धन्यवादका शब्दभन्दा अरू केही दिँदैनौँ, तर पनि तपाईँ परमेश्वरले हामीलाई धन्यवादका शब्दहरू स्वीकार्नु भएको छ अनि त्यो वैभवबाट आफ्नो आशिष पठाउनु भएको छ। हे पवित्र आत्मा, हामी तपाईँ परमेश्वरमा रहँदासम्म तपाईँ परमेश्वरको इच्छा र स्वेच्छाले हामीलाई चलाउनुहोस् प्रभु। हाम्रा लरबरिएका पाइलाहरूमा तपाईँले आशिष दिनुहोस् प्रभु। तपाईँको नाउँमा, तपाईँको सङ्गतिमा, तपाईँको झुन्डमा, तपाईँको राज्यमा, तपाईँ परमेश्वरको सुसमाचारमा व्यस्त हुनुभएका छोराछोरीलाई, क्यारोल अनि सङ्गतिमा व्यस्त हुनुभएका छोराछोरीहरूलाई तपाईँको जन्मोत्सवको सुअवसरमा नाच्दै गाउँदै सुसमाचार हर्ष उत्साह र खुसी मनाउँदै हिँड्नुभएको तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस् प्रभु। हामीलाई तपाईँ परमेश्वरले प्रशस्त निगाहले भर्नुहोस् प्रभु। हे सर्व अनि पृथ्वीको मालिक, सर्वोच्चका महिमाको परमेश्वर, साँच्चीकै प्रभु येशू, तपाईँ परमेश्वरको निगाह र अनुग्रहले मत्तीको पुस्तक 1 अध्यायको 26 पदले भनेको जस्तै, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। प्रभु येशू, तपाईँ हामीसँग हुनुभएको लागि तपाईँलाई धन्यवाद छ। मानिसको हृदयमा तपाईँ बास गर्नलाई तपाईँ प्रभु येशू जन्मिनु भएको हो। हे परमेश्वर, तपाईँको जन्मसँग मानिसलाई पापबाट मुक्ति पाएका छन्, तपाईँको जन्मसँग मानिसहरूले निगाह पाएका छन्। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। फेरि पनि यो असल समयमा यो प्रार्थना जतिले सुन्नुभएको छ अनि जुन ठाउँ, जुन जिल्ला, जुन देश, जुन ठाउँ, जुन सहर, जुन गाउँबाट यो प्रार्थनामा सहभागी हुनुभएको छ, तपाईँको छोराछोरीलाई प्रभु तपाईँको जन्मदिनको अवसरमा प्रभु तपाईँको निगाह र अनुग्रहमा हे परमेश्वर तपाईँको सामर्थ्य शक्तिमा आउनलाई तपाईँको छोराछोरीलाई मद्दत गर्नुहोस् प्रभु। बिरामीहरूलाई तपाईँ परमेश्वरको जन्मोत्सवको निगाह र अनुग्रहले यिनको हृदयमा तपाईँ परमेश्वरको वचनलाई प्रभु मत्तीको पुस्तक 1 अध्यायको 26 पदलाई तपाईँ 23 पदलाई तपाईँको नाउँमा दाबी गर्न चाहन्छु। हे परमेश्वर, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको अनुग्रहले, तपाईँ परमेश्वरको निगाहले, तपाईँको छत्रछायाले, तपाईँको दाहिने बाहुलीले, तपाईँको निगाहले, तपाईँको कोर्राको चोटले यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, यिनको जीवनमा, यिनको मन अनि मस्तिष्कमा, यिनको प्राण आत्मा शरीरमा, यिनको शिरदेखि पाउसम्म हे परमेश्वर तपाईँ परमेश्वरले बास गर्नुहोस्। किन भन्दा तपाईँको वचनले भनेको छ प्रभु, मत्तीको पुस्तक 1:23 हेर आज कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् अनि जसको नाम राखिनेछ इम्मानुएल, अनि त्यसको अर्थ हो परमेश्वर हामीसँग। प्रभु आज वृद्धहरूसँग तपाईँ परमेश्वरले बास गर्नुहोस्, बुढाबुढीसँग तपाईँ परमेश्वरले बास गर्नुहोस् प्रभु, अपाङ्ग भाइ बहिनीहरूसँग तपाईँले बास गर्नुहोस् प्रभु। हे परमेश्वर, थिचो मिचोमा परेका गरिबीहरूसँग तपाईँ परमेश्वरले बास गर्नुहोस् प्रभु। आज तपाईँ परमेश्वर धनी गरिब, कालो गोरो, रोगी निरोगीलाई सबैलाई एक समान व्यवहार गर्नलाई, सबैलाई एक समान दृष्टिले हेर्नलाई, सबैलाई एउटै लट्ठी लगाउनलाई, सबैलाई एउटै आँखाले हेर्नलाई, सबैलाई एउटै मुखबाट आशीर्वाद दिनलाई, सबैलाई एउटै त्यो स्वर्गीय वैभवको आशिष वर्षाउनलाई प्रभु तपाईँको जन्म भएको हो। हे परमेश्वर, को जन्मिन्छ मानिसको लागि प्रभु? आज तपाईँ मानिसको लागि जन्मिनु भएको हो। हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। Hallelujah, in the name of Jesus Christ. पवित्र आत्माले भर्नुहोस् प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ। पापलाई मेट्नको लागि तपाईँ जन्मिनुभयो, तपाईँलाई धन्यवाद छ। हे परमेश्वर, रोगीलाई निको हुनलाई तपाईँले यो सुनौलो पृथ्वीमा जन्म लिनुभयो, तपाईँलाई धन्यवाद छ। अनि सबै मानिसहरूलाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नलाई तपाईँ आफै डक्टर, वैद्य, ज्योति शास्त्री तपाईँ परमेश्वर बन्नुभयो। तपाईँले आफ्ना वचन पठाउनुहुन्छ र मानिसहरूलाई निको पार्नुहुन्छ। मानिसको जीवनमा हरेक योजनाहरू तपाईँ परमेश्वरले लिएर आउनुभयो अनि जुन योजनाहरू मानिसहरूलाई खराबको निम्ति होइनन्, उन्नति अनि भलाइको निम्ति छन्। प्रभु तपाईँ परमेश्वरको जन्ममा अति आनन्द, हर्ष, खुसी छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू। अरू कोही छैन हाम्रो प्रार्थना बिन्ती सुन्ने, तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँमा यही अन्तर्बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु, धन्यवाद छ। Hallelujah. Blessing, healing touch my Lord Jesus Christ. Holy Spirit शिखर रिबलाबा सान्दा राबाला खेरेले ब्लेसिङ। प्रभु तपाईँ परमेश्वरको क्रिसमसको शुभकामना सबै तपाईँको छोराछोरीमा व्यक्त गर्न चाहन्छौँ। हे परमेश्वर, येशूको जन्मदिनको खुसियाली यहाँहरू सबैजनाको परिवारमा, आफन्त, टोल, छरछिमेक, यहाँ बसेको देशमा, यहाँ बसेको जिल्लामा, यहाँ बसेको नगरपालिकामा, यहाँ बसेको गाउँपालिकामा, यहाँ बसेको वडामा, यहाँ बसेको टोल र घरमा तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस् प्रभु। आज रमाउनलाई येशूको नाउँमा शक्ति दिनुहोस् प्रभु। येशू जस्तै विजय हुनलाई तपाईँ परमेश्वरले प्रेम गर्नुहोस्। येशू जस्तै विजय तपाईँ परमेश्वरले बनाउनुहोस् प्रभु येशू मसीह। येशूको नाउँमा शैतानले हारेको दिन हो प्रभु येशू, तपाईँ विजय हुनुभएको छ। हे परमेश्वर, तपाईँको समीपमा आउन, तपाईँको नाउँमा आउन, तपाईँको शक्तिमा आउन, तपाईँको सामर्थ्यमा आउन आज शैतानले पाएको छैन। तपाईँ आफै परीक्षामा लगिनुभयो, तपाईँ परीक्षामा पर्नुभयो अनि तपाईँ परमेश्वर परीक्षामा विजय हुनुभयो। यहोवा राफा परमेश्वर, आज शैतानको हार येशूको जित भएको दिन हो प्रभु। तपाईँलाई धन्यवाद। तपाईँ शैतानमाथि विजय हुनुहुन्छ, तपाईँ अन्धकारमाथि विजय हुनुहुन्छ, तपाईँ रोगमाथि निको पार्नुहुन्छ प्रभु। आज शैतानले यहोवा राफा परमेश्वर blessing glory my Lord Jesus Christ Holy Spirit शिखर रिबा मारा काबा इखा राबा लाबा सान्दा राबाला हे blessing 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 glory my Lord Jesus Christ in the name of Jesus. हे परमेश्वर, तपाईँ परमेश्वरले आज जित्नु भएको छ। तपाईँ विजयको परमेश्वर हुनुहुन्छ, तपाईँ मुक्तिको टोप पहिराउने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ मुक्तिको मुकुट पहिराउने परमेश्वर हुनुहुन्छ यहोवा राफा परमेश्वर। प्रभु आज शैतानले हारेको दिन, शैतान नरकुण्डमा फालिएको दिन, आज तपाईँ परमेश्वर संसारमा ज्योति दिनलाई जन्मिनु भएको, आज संसारमा तपाईँ उज्यालो दिनलाई जन्मिनु भएको, संसारलाई मुक्ति दिनलाई तपाईँ जन्मिनु भएको यहोवा राफा परमेश्वर। Blessing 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 blessing. Thank you, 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 thank you Jesus, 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 Jesus. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. सबैजनालाई घोषणा गर्नुहोस्, येशू तपाईँ त मेरो लागि जन्मिनु भएको हो भन्नुहोस् सबैजनाले। प्रभु येशू तपाईँ मेरो लागि जन्मिनु भएको, प्रभु तपाईँ त मेरै लागि हो। हे परमेश्वर तपाईँलाई धन्यवाद, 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 धन्यवाद। अरू कोही छैन प्रभु, मेरो लागि को जन्मिने, मेरो लागि कसले कोर्राको चोट खाने, मेरो लागि को क्रुसमा टाँगिने प्रभु तपाईँ जस्तो अरू कोही छैन प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
ओ प्रभु येशू, यिनको शरीरदेखि पाउसम्म यिनलाई अभिषेक गर्नुहोस्, यिनलाई निगाह दिनुहोस्, यिनलाई शक्ति दिनुहोस्, कमजोरीमा बलियो बनाउनुहोस् प्रभु, दुर्बलतालाई सामर्थ्यले भर्नुहोस् प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु। आज क्रिसमसको शुभकामना तपाईँ परमेश्वरको नाममा सबैजनालाई प्रशस्त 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 आशिष र अनुग्रहले भर्नुहोस् भनिकन सबै आधार भक्तिमयमा तपाईँमा राख्दै आशिष अनुग्रह माग्दछौँ। पिता, पुत्र, पवित्र आत्मा विजय प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।